हेर अनु, त यो माया प्रेमको पछाडि नलाग। यो मायाले राम्रो गर्दैन तँलाई। बरु आफ्नो भाइको भविष्य हेर। त्यो अभिले तँलाई बिहे गर्छु भनेर आश्वासन दिएको होला होइन?
घरमा यस्तो भद्रगोल छोडेर कहाँ गएकी थिइस्?
माइत गएको थिएँ आमा। जाने बेलामा भएर गएको थिइनँ, हतार हतार गएको थिएँ भएर।
ओहो, माइतमा के ओसार्नु थियो र हतार हतार गएकी? के छोराले पैसा पठाएको थियो विदेशबाट?
होइन आमा, हजुरको छोराले महिनामा चार चारचोटि कहाँ पाएर पठाउनुहुन्छ पैसा? विदेशमा हामीले सोचेको जस्तो सजिलो छैन नि। हामी नेपाली विदेशलाई सपनाको देश ठान्छौँ।
तर छटपटिएको मनलाई सम्हाल्न निकै गाह्रो हुँदो रहेछ सुषमा। मैले तँलाई बुझ्न सकिनँ अनि अनुले मलाई बुझ्न सकिनन्। तेरो र मेरो पीडा एउटै, तर बाटो अलग भयो।
के भयो भन त? अनुसँग झगडा परेको हो?
झगडा परेको भए फकाउन सकिन्थ्यो।
उनीहरू प्रेम सम्बन्धमा छन् भन्ने कुरा मलाई थाहा थिएन। अभिले त मलाई भनेन भनेन, तर सुषमाले यो कुरा मलाई भन्नु पर्थ्यो।
सुषमा नानीले अभिको खुसी चाहनुहुन्छ। नानीले उहाँलाई धेरै नै माया गर्नुहुन्छ। अभिले तपाईँलाई माया गर्नुहुन्छ भन्ने थाहा पाएपछि नानीले आफूले आफूलाई नै पीडा दिएर अभिकै खुसी रोज्नु भएको छ।
मेरो घरमा चाहिँ जो जति बेला आए पनि मिले रहेछ होइन? अहिले वरपरका छरछिमेकी देख्यो भने के भन्छन् मलाई?
जसुकैले जेसुकै भनुन्, मलाई केही मतलब छैन। पहिला मेरो प्रश्नको उत्तर देऊ, यो के मेसेज हो? अनि मेसेज पठाउनु साथ मोबाइल चाहिँ किन अफ गरेको?
तपाईँलाई मेरै घरमा आएर यस्तो कुरा सोध्न अलिकति पनि अप्ठ्यारो लागेन अभि? आफ्ना कुराहरू लुकाएर झुटो बोलेर मलाई प्रेममा पार्नुभयो, अनि अहिले आएर मैले सबै कुरा थाहा पाइसकेपछि अझै पनि तपाईँलाई मैले माया गर्नुपर्ने?
म अभिसँग बिहे गर्दिनँ आमा।
किन छोरी, अचानक तँलाई के भयो? यस्तो नचाहिने कुरा नगर है। यत्रो बिहेको कुराकानी गरिसकेपछि अहिले आएर गर्दिनँ भनेर हुन्छ? बरु लगन कहिले निकाल्ने हो तिमीहरू सल्लाह गर। अर्को केटीसँग माया प्रेम रहेछ र मेरो छोरी तपाईँको छोरासँग बिहे गर्न मानिन।
कहाँ त्यसो भनेर हुन्छ? सुषमा र अभिको बिहे त हुनै पर्छ। हेर, यो घरमा यदि कोही बुहारी बनेर आउँछ भने त्यो सुषमा मात्रै हुन्छ। यो घरमा कसैलाई बुहारी बनाएर भित्र्याउनु छ भने म सुषमा बाहेक अरू कसैलाई पनि भित्र्याउनु। के कुरा गरेको तिमीले? मेरो छोरोलाई हेला गर्छ, दुःख दिन्छ, तैँले दुःख पाउँछस् भनेर मैले बिहे गरिनँ। तँलाई नै आफ्नो जीवनभरिको सहारा सम्झेर, तँलाई नै आफ्नो सर्वस्व मानेर म तँलाई नै भनेर बचेँ, तेरै लागि बचेँ।
अभि कहाँ जान लागेको त?
काठमाडौँ।
काठमाडौँ? अचानक किन काठमाडौँ?
बुवाको खुसीको लागि। बुवालाई दुखी बनाएर
मलाई यहाँ बस्नै मन लागेन सुषमा। बुवाले अनुलाई बुहारी नस्वीकार्ने अरे। मैले अनुलाई धोका दिएर तँसँग बिहा गर्नु मिल्दैन नि है। तैँले त मलाई बुझ्छेस् नि।
बुझ्छु, तैँले मसँग बिहे गर्नु पर्दैन अभि। मैले पनि घरमा तँसँग बिहे गर्दिनँ भनिदिइसकेकी छु। तर काकालाई यसरी एक्लै छोडेर काठमाडौँ जाने कुरा नगर। बिचरा उहाँको पनि तँ बाहेक अरू कुनै सहारा छ र? काकाले तेरो र मेरो बिहे होस् भन्ठानेर अनुलाई बुहारी नस्वीकार्नु भएको होला। काकाको तँमाथि धेरै ठुलो सपना छ अभि। यसरी एकछिनको रिसमा आएर यति ठुलो निर्णय नलि। उहाँलाई सम्झा बुझा, यसरी हतार नगर। एक न एक दिन उहाँले अवश्य स्वीकार्नुहुन्छ।
तैँले भनेको कुरा नराम्रो होइन सुषमा। बुवा मसँग धेरै नै रिसाउनु भएको छ। मैले सम्झाउन सकिनँ बुवालाई। कति सम्झाएँ, बुवाले मलाई बुझ्ने कोसिसै गर्नु भएन।
काकाले तँलाई नबुझ्नु भएको होइन अभि, बरु तैँले चाहिँ काकालाई बुझ्ने कोसिस नगरेको रहेछस्। उहाँले तँलाई यति भन्दैमा तैँले उहाँ रिसाएको देखिस् होइन, तर उहाँको मन दुखेर यो सब भन्नुभएको हो कि भनेर तैँले बुझ्ने कोसिस गरिस्।
अब बुझ्न खोजेर के फाइदा, जबकि म कहिले पनि नफर्किने बाचा गरेर घर छोडेर निस्किसकेँ। मेरो मन फेरेर मेरो बाटो नछेक सुषमा, मलाई जान दे।
तँलाई मैले रोक्नै खोजेको त होइन अभि, तर तैँले जुन निर्णय लिएर जान खोज्दैछस् त्यो गलत हो। तँलाई काकीले सानैमा छोडेर जानुभएको रे। काकाले तँलाई सकि नसकी हुर्काउँदा मान्छेहरूले अर्को बिहे गर, बच्चा हुर्काउन सजिलो हुन्छ, एक्लै जिन्दगी काट्न त गाह्रो छ भनेर मान्छे नै घरमा ल्याउँदा पनि उहाँले म मेरो छोरालाई सौतेनी आमाको हातमा छोड्दिनँ, मेरो बुढेसकालको सहारा हो, म आफै हुर्काउँछु भनेर तेरो खुसीको लागि भनेर आजसम्म पनि एक्लै हुनुहुन्छ। अनि अहिले त पढिस् बढिस्, ठुलो मान्छे भइस्, बिर्सिस् आफ्नो बुवाले गरेको त्याग। तँ त स्वार्थी रहेछस् नि अभि। आज त्यही बुवाको मन दुखाएर सानो कुराले घर छोडेर हिँडिस्।
सुषमा, अब म के गरौँ? कसरी जाउँ फर्केर त्यो घरमा? बुवाको अगाडि कसरी मुख देखाउनु भन् त?
तेरो कमजोरी नै यही त हो नि, आफ्नै बुवालाई पराई ठान्छस्। तँ एकचोटि घर फर्केर जा त। काकाको मुहारमा रिस होइन, तँ फर्केको खुसी देख्छस्।
सायद यही भएर तँसँग बिहे गर भनेर जिद्दी गर्नुभएको होला। मैले भन्दा धेरै तैँले बुझेकी छस् सुषमा बुवालाई। तँलाई हाम्रो विषयमा यति धेरै कुरा कसरी थाहा भयो?
धेरै कुरा त मलाई आमाले भन्नुभएको, तर कतिपय कुरा चाहिँ तेरो घरमा काकालाई खाना पकाउन जाँदाखेरि काकाले मलाई आफै भन्नुभएको।
तँ हाम्रो घरमा बुवालाई खाना बनाउन पनि आउँथिस्? सुषमा, अब के गरौँ म? काठमाडौँ जाउँ कि घर फर्क्यौँ?
तँलाई यत्रो सम्झाउँदा पनि अझै सोध्छस् है? खुरुक्क घर हिँड, म पनि जान्छु।
तिमीले फर्काएर ल्याएकी हो?
फर्काएर मात्र होइन काका, धेरै कुरा सम्झाएर पनि ल्याएकी छु। बुझ्ने बेलादेखि नै काठमाडौँ बस्न थाल्यो। त्यसलाई धेरै कुराहरू रिसाएर होइन, मायाले सम्झाउनु पर्छ, बुझ्छ त्यसले। हेर्नु त, मैले पनि त्यसलाई सम्झाएर लिएर आएकी हुँ।
मैले सम्झाउने मौका नै कहाँ पाइरह, खालि अनुको कुरालाई लिएर जिद्दी मात्रै गरिरहन्छ। अब त छोरो आयो, घरजम गर्छ भनेर कत्रो आश लागेको थियो। एकचोटि यसो गाली गरिदिएको घरै छोडेर हिँड्यो।
काका, अभिले अनुलाई माया गर्छ, त्यसैले उनीहरू एक हुँदा मलाई कुनै पनि आपत्ति छैन। यदि हजुर मान्नुहुन्छ भने अभि र अनुको बिहे गराइदिनुहोस्। हजुरले अनुलाई नराम्रो सोच्नु पर्दैन, ऊ राम्रो केटी हो।
अनि तिमी अभिसँग बिहे गर्दिनौ? तपस्या बसे जसरी अभिलाई पर्खेर बस्यो, अनि बिहे चाहिँ अनुसँग कसरी गर्दैनौ?
त्यस्तो केही पनि सोच्नु पर्दैन काका, म अभिसँग बिहे गर्दिनँ। उसले अनुलाई माया गर्छ भन्ने थाहा हुँदाहुँदै जबरजस्ती मैले उसँग बिहे गरेँ भने हामी तिनैजना कहिले पनि खुसी हुन सक्दैनौँ। न अभि खुसी हुन्छ, न म खुसी हुन्छु, न त अनु नै खुसी हुन सक्छिन्। अभिले हजुरलाई बुझेर फर्केको छ, हजुरले पनि उसलाई बुझ्ने कोसिस गर्नु काका।
अनि तिमी खुसी हुन सक्छौ अभि बिना?
सक्छु काका, यदि ऊ म बिना खुसी हुन सक्छ भने म उसको खुसीमै रमाउन सक्छु। हुन्छ काका, म अहिले जान्छु है।
दिदी नमस्ते,
नमस्ते बाबु।
आरामै हुनुहुन्छ?
एकदमै आराम। तँलाई?
मलाई नि सन्चै छ।
आमालाई कस्तो छ उता? फोन गर्दा पनि न्यास्रो स्वर सुनेको थिएँ। हेर्न यता कामै कामले गर्दाखेरि माइत आउनै पाएको छैन।
माइतमा आमाले सोध्दै हुनुहुन्थ्यो, कामले त मान्छेलाई कहिले पनि छोड्दैन, यसो समय मिलाएर आउनु न।
हुन्छ भाइ, म समय मिलाएर आउँछु, तर बेला बेलामा आमालाई भेट्न चाहिँ जानु है।
हेरचाह त हामी गरिहाल्छौँ, तपाईँ चिन्ता नगर्नु दिदी, हेरचाह त हामी गरिहाल्छौँ नि। तपाईँ माइत नजाँदा आमाले धेरै न्यार्सो मान्नुहुन्छ, त्यही भएर बेला बेलामा आउँदै गर्नु दिदी।
नजिकको माइती भन्नु मात्रै भएको छ भाइ, बरु टाढै भएको भए त 2-4 दिन बस्ने गरी आउन पाइन्थ्यो नि। अब नजिकको माइती यस्तै हो।
त्यही त दिदी, मिलाएर चाहिँ आउनु नि है।
राधा कहाँ गएर आएकी त?
पिठो पिउन जानु।
पिठो पिन्ने यत्रो बेर लाग्छ? पिठो पिन्ने बहानामा कुन चाहिँ नाटासँग लट्ठारेर बसेकी थिइस्? बुझ्दैछु म, पहिले पैसा पठाइहाल्छ, घरको काम चोर्यो अनि दुनियाँ नाटाहरूसँग लट्ठारियो बस्यो, त्यही होइन?
कसलाई भन्नुभएको आमा? त्यो त मेरो माइतीको भाइ हो। माइतमा आमा बिरामी हुनुहुन्छ, त्यही भएर बाटोमा भेटेर खबर बुझेको मात्र हो। यसरी नराम्रो नसोच्नुहोस् न।
माइती माइती नभन, कुन खालको माइती हो? आजभोलि तेरो चरित्र मैले बुझ्दैछु तेरो। खुब ढाप मार्दै बोल्दै थिइस् त होइन? छोरो विदेश गएको एक वर्ष पुगेको छैन, आजभोलि गाउँमा तेरो धेरै हिमचिम बढेको छ। मेरो छोराकै भाग्य फुटेको, यसले त सक्करै छोड्ने भयो।
छोरा, तेरो खुसीभन्दा माथि मेरो के पनि छैन। मैले त बस आफूले बोलेको एउटा वचन नहार्नको लागि र तेरो पनि उज्जवल भविष्य हुने देखेर सुषमासँग बिहे गर्न कर गरेको थिएँ। तर अब म तेरो खुसीको लागि हार्न तयार छु र म तेरै खुसीमा खुसी हुने कोसिस गर्छु। जा, गएर अनुसँग बिहेको कुरा राख।
होइन बुवा, हजुर दुखी हुनुहुन्छ भने म अनुसँग बिहे गर्दिनँ, सुषमासँग नै गर्छु। सुषमाले जति हजुरलाई बुझेकी छिन् त्यति अनुले बुझ्न सक्दिनँ। मैले अनुलाई साथ छोड्दिनँ भनेर बाचा गरेको थिएँ, त्यही भएर मात्रै मैले पनि उसको मन दुखाउन नचाहेको हो। समय ढिलो भइसकेको रहेछ। सुषमाले मलाई पर्खेर बसेको छु भन्ने कुरा थाहा पाउनु अघि नै मैले अनुलाई वचन दिइसकेको थिएँ। तर पनि हजुरको चित्त बुझ्दैन र अनुलाई स्वीकार्नु नभने म अनुलाई राम्रोसँग सम्झाउने कोसिस गर्छु। सुषमासँग बिहेको कुरा अगाडि बढाउनुहोस्।
पर्दैन। सुषमा मेरो छोरी जस्तै हो। उसले मलाई दुःख परेको बेलामा, म बिरामी भएको बेलामा स्याहार गर्थे, मलाई खाना बनाएर खुवाउँथे। तर उसैले नै यदि अभि मसँग खुसी हुन सक्दैन भने ठिक छ, उसको बिहे अनुसँगै गरिदिनुहोस्, म अभिको खुसीमै खुसी हुन्छु काका भनेर गई। बिचारीलाई कस्ता कस्ता केटाहरूले माग्न आएका थिए, तर म अभि बाहेक कोहीसँग बिहे गर्दिनँ भनेर तँलाई कुरेर बसिरहेँ। भाग्यमै नभएपछि कसको के लाग्दो रहेछ।
त्यसले पनि त गल्ती गरिनी बुवा। ती सबै कुराहरू मनमा बाँधेर नराखी पहिल्यै भनिदिएको भए आज यस्तो अप्ठ्यारो दिनै आउने थिएन।
त पढ्दै थिइस्, तेरो पढाइ नसकुन्जेल उसले तँलाई कुरेर बसिरहे। उसलाई पनि त उसकै हो भन्ने ढुक्क थियो र त भनिन। भइगयो, छोडिदियो सब कुराहरू, नजाने गाउँको बाटै नसोध।
बुवा, मेरो कारण दुर्गा काकी र हजुरको सम्बन्ध बिग्रियो है। हजुरहरूको त्यति राम्रो साइनो मेरो कारणले टुट्ने भयो।
त त्यसको चिन्ता नगर, म आफै गएर दुर्गासँग माफी माग्छु।
अनु, म आज एकदमै खुसी छु।
खुसीको राज?
तिमी?
म? कुरा के हो कि अभि, स्पष्ट भन्नुहोस् न।
बुवाले तिम्रो र मेरो सम्बन्धलाई स्वीकार गर्नुभयो, बिहे गरिदिन्छु पनि भन्नुभएको छ। त्यही भएर म त एकदमै धेरै खुसी छु। खुसीको कुनै सीमा नै छैन।
यति धेरै खुसी पनि नहुनुहोस् अभि। विभिन्न बाधा अडचन बावजुद छाएको खुसी धेरै समय टिक्दैन।
तिमी किन यस्तो भनिरहेछौ अनु? तिमीलाई मसँग बिहे गर्न मन छैन हो?
मन छ नि अभि तपाईँसँग बिहे गर्न, जिन्दगीभर तपाईँको श्रीमती भएर तपाईँ र तपाईँको बुवाको सेवा गर्नु। तर हामी बिहे गर्दै गर्दा सुषमाको हालत कस्तो होला, त्यही कुराले एकदमै डर लागिरहेको छ। अनि हजुरको बुवालाई पनि सुषमालाई बुहारी बनाउने मन छ।
अनु, सुषमा मेरो मन मिल्ने साथी मात्रै हो। मैले सुषमालाई कहिले पनि प्रेमिकाको रूपमा हेरिनँ। त्यो त तिमीलाई राम्रोसँग थाहा छ नि। डर त बुवाको थियो, किनकि बुवाले दुर्गा काकीसँग बाचा गर्नुभएको थियो। अब त बुवा आफै तयार भइसक्नु भएको छ हाम्रो बिहेको लागि। अनि दुर्गा काकीसँग गरेको बाचाको लागि क्षमा माग्छु भनेर आफै भन्नुभएको छ।
अनि सुषमा?
सुषमा त तिमीसँगै बिहे गर भन्छ। त्यसलाई थाहा छ नि म तिमीलाई कति धेरै माया गर्छु भनेर। त्यो मेरो साथी हो, ताकि मेरो खुसीमा त्यो पनि खुसी हुन्छ। ल हेर त, यसको आयु पनि कति लामो छ। यसकै कुरा गरिरहेको थियो, यसकै फोन आयो।
उठाउनु भएको भए हुन्थ्यो नि, किन नउठाउनु भएको?
होइन, अहिले पछि कल ब्याक गर्छु।
केही काम परेर गरेकी थिइन् होला, उठाउनु भएको भए हुन्थ्यो।
फोन गरेर के भन्छ र त्यसले? अनुलाई धोका नदे, अनु राम्री केटी हो, अनुले तँलाई धेरै माया गर्छे, अनुसँग चाँडै बिहे गर भन्ने त हो नि। खालि तिम्रो मात्रै तारिफ गर्छ त्यसले।
सुषमा कति माया लाग्दी छिन् है, जसलाई यतिका वर्ष आफ्नो बनाउँछु भनेर कुरेर बसिन्, आज उसैको खुसीको लागि आफ्नो माया मलाई सुम्पिएकी छिन्।
अनु, आफ्नो भाग्यमा जे छ त्यो मात्रै पाइन्छ। समयभन्दा अगाडि र भाग्यभन्दा माथि कोही पनि जान सक्दैन।
अभि, तैँले मेरो फोन किन नउठाएको?
अहिले कल ब्याक गरिहाल्थेँ त।
एकछिन यता आइज न, तँसँग कुरा गर्नु छ।
भन, किन बोलाएकी?
इला, यो औँठी राख। हुन त तँलाई याद छैन होला, तैँले मेरो जन्मदिनमा उपहार दिएको थिइस्। अब तँ नै मेरो जिन्दगीमा नरहेपछि यो औँठीको पनि कुनै अर्थ छैन। सुन महँगो छ, तिमीहरूको बिहे गर्ने बेला काम लाग्छ।
दिएको उपहार कसैले फिर्ता लिन्छ? तँ आफै भन त। मैले उपहार दिँदा पनि तँ साथी नै थिइस्, आज पनि तँ साथी नै छस्। यो औँठी म किन फिर्ता लिउँ भन त?
तँलाई थाहा रहेनछ अभि, एउटा केटा साथीले अर्को केटी साथीलाई औँठी किन उपहार दिन्छन् भनेर। दुई साइनोलाई एक बनाउने स्वयंवरको एक माध्यम मध्ये यो औँठी पनि हो। त्यही भएर आज यो औँठी मैले तेरो लागि होइन, अनुको लागि फिर्ता दिँदैछु।
सुषमा, के गरेकी यो? म यो औँठी फिर्ता लिन्न। मैले तँलाई मायाले उपहार दिएको हो। एउटा साथी सम्झेर राम्रोसँग सम्हालेर राख। के तँलाई मेरो माया लाग्दैन हो? अनिस, अनु खै?
किन चाहियो अनु तपाईँलाई? तपाईँले मेरो दिदीलाई के भन्नुभयो? चित्त दुखाएर रुँदै आएकी छे।
तिम्रो दिदीले कुरै नबुझिकन चित्त दुखाउन पाइन्छ? भन त, अनु कहाँ छे?
भित्र कोठामा हो नि।
अनु, तिमी किन कुरै नबुझिकन यसरी चित्त दुखाएर आएको? चित्त दुखाउन अगाडि सत्य कुरा के हो बुझ्नु पर्दैन?
अब के सत्य कुरा सुन्न बाँकी छ र अभि? आखिरमा तपाईँले सुषमालाई औँठी उपहार दिइसक्नु भएको रहेछ र पो त उसले तपाईँलाई कुरेर बसेको रहेछ। सुषमालाई औँठी उपहार दिएर धोका दिन सक्ने मान्छेले भोलि मलाई धोका दिन सक्दैन भनेर कसरी विश्वास गरौँ?
हे भगवान, औँठी उपहार दिँदैमा बिहेको प्रस्ताव राखेको भन्ने हुन्छ र? काहीँ लेखेको भए मलाई भन, होइन भने यसरी आरोप नलाऊ।
यदि केही न केही नलेखेको भए बिहेमा स्वयंवर गर्दा औँठी बिना किन अपुरो हुन्छ? एकअर्काको औँठी साटासाट गरिसकेपछि मात्र बिहेको विधि किन पुरा हुन्छ? तपाईँ छोरा मान्छेहरूलाई औँठी उपहार दिन सामान्य लाग्ला, तर हामी छोरी मान्छेहरूलाई औँठीको छुट्टै महत्त्व हुन्छ।
यो औँठी मैले आफ्नै हातले तिमीलाई लगाइदिएको छु, अब के हुन्छ?
अभि, यो त सुषमाको औँठी हो, मेरो हातमा किन? न, म यो सुषमाको औँठी लाउँदिनँ।
अनु, नाइ, यो औँठी नखोल। हिजो मैले सुषमालाई उपहार मात्रै दिएको थिएँ, लगाइदिएको थिइनँ। आज त मैले आफैले तिमीलाई यो औँठी लगाइदिएको छु। अब पनि केही शङ्का? आजबाट तिमी मेरी भयो। हिजोसम्म प्रेमिका थियौ, आजबाट श्रीमतीको दर्जा दिएको छु। अब पनि केही शङ्का भए भन, अहिले नै भन।
के गरौँ दुर्गा, आजभोलिका छोराछोरीहरूलाई बाबुआमाले गरेको निर्णय खासै चित्त बुझ्दो रहेनछ। सुषमा मेरो पनि छोरी जस्तै थिए, त्यसले मलाई साह्रै माया गर्थे, मेरो स्याहार सुसार पनि गर्थे। त्यही भएर मैले सुषमालाई नै मेरो घरको बुहारी बनाएर भित्र्याउन चाहेको थिएँ। छोरो मोरो अर्कालाई माया गर्दो रहेछ। त्यसैले दुर्गा, छोरोको खुसीको लागि म आज तिमीसँग लाचार भएको छु।
यस्तो भनेर कहाँ हुन्छ काका? मेरो दिदीलाई खेलाउन सोच्नु भएको तपाईँहरूले? घरि बिहेको कुरा लिएर आउनु भएको छ, घरि बिहे क्यान्सल गर्न आउनु भएको छ। यतिका वर्ष सुषमाले तपाईँको छोरालाई कुरेर बसेकी थिए।
अब के गर्नु त बाबु, मलाई नि अहिले आफू ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो जस्तो भएको छ। पहिला त सुषमाको बिहेको कुरो मैले नै चलाएको हो नि, अब अभिले अर्कालाई रोजेको रहेछ, मैले केही गर्न सकिनँ बाबु।
यस्तो नाना थरी साईनो गाँच्दै हिँड्ने मान्छेले मेरो छोरीलाई किन आश देखाउनु? तपाईँको छोराले सहरमा बसेर खासै संस्कार सिकेको रहेनछ। यदि संस्कार सिकेको भए आफ्नो बाउको वचन काट्दैन थियो होला। के अनुसँग विवाह गर्यो भने खर्च जोगिन्छ भनेर यो बाटो अपनाउनु भएको।
के कुरा गरेकी दुर्गा तिमीले? के कुरा गरेकी हो? हेर, मेरो एक्लो छोरो हो, यदि उसले मान्ने भए नि सात गाउँ हल्लिने गरी धुमधामसँग तिम्रो छोरीसँग बिहे गरिदिन्थे मेरो छोरोको। तर अब अभिले नै सुषमासँग बिहे गर्ने इच्छा नदेखाएपछि म कसरी जबरजस्ती गर्न सक्छु उसँग?
काका, एकचोटि बाबुलाई राम्रोसँग सम्झाउन पाए उहाँको मन फर्किन्थ्यो कि। सुषमा नानीले बाबुलाई एकदमै धेरै माया गर्नुहुन्छ, त्यसैले म त सकभर उहाँहरूको बिहे भइदियोस् भन्ने चाहन्छु।
चाहेर मात्रै भयो, उताबाट बहाना चलाएपछि तपाईँ एक रति पनि वचनको पक्का हुनुहुँदो रहेनछ। मैले चिनेको श्रीधर यस्तो कायर हुनुहुन्थेन। मेरी छोरी सस्तो भएर तपाईँको छोरालाई दिन खोजेको होइन। म तपाईँ जस्तो होइन, वचनको पक्का छु। त्यसैले बोलेको वचन पुरा गर्न खोजेकी मात्र हुँ।
त्यसैले त म आज लाचार भएर तिम्रो घरमा तिम्रै अगाडि तिमीसँग माफी माग्न आएको छु। तिमीले ठिक भन्यौ दुर्गा, म साँच्चीकै त्यो तिमीले चिनेको श्रीधर रहेन। आज आएर मैले थाहा पाएँ, छोराछोरीको खुसीको अगाडि बाबुआमा कति लाचार अनि कति कायर हुनुपर्दो रहेछ। मलाई माफ गर्देऊ दुर्गा, मैले आफ्नो वचन पुरा गर्न सकेँ।
तपाईँले आमासँग माफी मागेर मेरी दिदीको चरित्रमा टाँसिएको तपाईँको छोराको नाम मेटिन्छ?
छोड्दे रमेश, अभिलाई आफ्नो इच्छाले खुसी हुन दिनुपर्छ। कसैलाई जबरजस्ती आफ्नो बनाउन खोज्नु पनि त राम्रो होइन नि। अनि काका, बिन्ती छ, मैले हजुरलाई भन्न पर्ने सबै कुरा भनिसकेकी छु। विभिन्न बहाना गरेर बारम्बार हाम्रो घरमा आएर हामीलाई तनाव नदिनुहोस्। हजुरलाई आफ्नो छोराको जति चिन्ता लाग्छ, मेरी आमालाई पनि मेरो त्यति नै चिन्ता लाग्छ।
सुन्नुभयो होइन?
जानुस् अब तपाईँ हाम्रो घरबाट। र आइन्दा यसै गरी यो मुख देखाउन हाम्रो घरमा पाइला राख्ने आँट नगर्दा हुन्छ।
एउटा कुरा श्रीधर, तिमीले हाम्रो परिवारलाई फलमको चिउरा चपाउन बाध्य बनायौ। तिम्रो छोरा सुनको टुक्रा होइन। तिम्रो सिरो उम्रेको घरमा बुहारी आएर कसरी घर धन्दा गर्दै रहेछ म पनि हेरौँला। तिमीले आफ्नो छोराको बिहे अन्तै गर्छौ भने म पनि मेरी छोरीको बिहे राम्रो कुल खानदान हेरेर तिमीहरू भन्दा एक कदम माथि उठेर धुमधामले गरिदिन सक्छु। आजबाट तिम्रो र मेरो साईनो टुट्यो। अब म तिमीसँग प्रतिस्पर्धा गर्छु।
अभि, अभि बाहिर निस्किँदा
हजुर बुवा।
त अब चाँडोभन्दा चाँडो त्यो अनुसँग धुमधामसँग बिहेको तयारी गर। त्यो दुर्गेको अगाडि सात गाउँ हल्लिने गरी झमझम बाजा बजाएर म त्यो अनुलाई यो घरमा बुहारी बनाएर भित्र्याउँछु।
बुवा, अचानक दुर्गा काकीप्रति हजुर किन यस्तो आवेशमा? केही गडबडी भएको हो र?
गडबडी त अब हुन्छ। त्यो दुर्गेले मलाई साह्रै हेपी। म त हाम्रो साईनो नतोडियोस् भनेर त्यसको आँगनमा आफै माफी माग्न गएको थिएँ, तर त्यहाँ त परिस्थिति नै उल्टो भयो। त्यसले मलाई नाना थरी वचन लगाए। जे भए पनि म श्रीधर हुँ, श्रीधर परेको ठाउँमा यो शिर झुकाउन पनि सक्छु र मेरो झुकेको शिरलाई कसरी कुल्चिने कोसिस गर्छ भने त्यसको शिरलाई कसरी पैतालामा झुकाउनु पर्छ त्यो मैले राम्रोसँग जानेको छु।
बुवा, यसरी रिसको आवेशमा आएर कुनै पनि कुराको निर्णय लिनु राम्रो होइन। ठिक छ, हामी अनुलाई यो घरमा बिहे गरेर धुमधामले भित्र्याउँला, तर अनुलाई भित्र्याउँदै गर्दा दुर्गा काकीसँग किन दुश्मनी मान्नु पर्यो भन्नु त?
दुश्मनी मोल्न त मलाई पनि पटक्कै मन थिएन छोरा, गल्ती हाम्रै थियो। तर हरेक गल्तीको माफी त हुन्छ नि होइन छोरा? त्यही भएर म झुकेर आफै उसको आँगनमा माफी माग्न गएको थिएँ। तर त्यसले मलाई माफीको लायक पनि ठानेन। यो दुश्मनीको सुरुवात त त्यही दुर्गेले गरेकी थिए र अब यसको परिणाम पनि भोग्छ त्यसले।
रिसले आफैलाई खान्छ बुवा, आफूलाई शान्त राख्नुहोस्। हामीले मान्छेको हजारौँ गुणलाई भुलेर एउटा सानो गल्तीलाई लिएर दुश्मनी राख्नु हुँदैन। दुर्गा काकी रिसाउनु पनि जायज हो नि। हामीले उहाँको विश्वासलाई तोडेका छौँ, त्यसैले यस्तो बेलामा उहाँसँग दुश्मनी राख्नु राम्रो हुँदैन बुवा।
राम्रो हुँदैन मलाई पनि थाहा छ, तर आइ लाग्ने माथि जाइ लाग्न पनि सक्नुपर्छ, नत्र मान्छेले हेप्छन्। भोक आयो भन्दैमा बाघले घाँस खाँदैन।
ओ राधा, तैँले अस्ति मेरो घरमा गएर मेरी बुढीलाई के भनेर उचालिस?
त्यही दिन घर छोडेर माइत गई।
राम्रै भएछ त, दिनरात लोग्नेको पिटाइ खाएर बस्नुभन्दा माइतैमा सुख पाउँछ नि सुन्तलीले। त्यही पनि मैले उचालेर पठाउनु पर्छ र तपाईँकै अत्याचार सहन नसकेर गएकी होली।
तँलाई मेरो घरको विषयमा के को चासो हँ? सुन्तली मेरी बुढी हो, त्यसलाई म जे मन लाग्छ त्यही गर्न सक्छु।
अर्काकी छोरीलाई बिहे गरेर ल्याएर मन लाग्दै शोषण गर्न पाइन्छ? तपाईँको यस्तै चाल हो भने बिर्खे दाइ कुन दिन महिला हिंसा विरुद्ध पुलिस लगेर थुन्देला खोरमा। त्यत्रो 3-3 महिना भइसक्यो गर्भ पनि आफ्नै गल्तीले खेर गएछ होइन?
गयो त गयो, अब गयो भनेर रुँदै बस्नु भएन क्यारे। एउटा गयो त अर्को बस्छ नि।
छि, कस्तो मानवता नभएको कुरा गर्नुभएको बिर्खे दाइ। तपाईँलाई पो रमाइलो, बिचरा ती सुन्तलीलाई कति गाह्रो हुँदो। छोरीमा चाहिँ के सोच्नुहुन्छ तपाईँले? एउटा खेर गयो भने अर्को उब्जाइहाल्ने मेसिन सोच्नु भएको छ?
मेसिनै सम्झिन्छु, तैँले नै होइन मेरो बुढीलाई उचालेर माइत पठाएकी। अब तैँ भन मेरी स्वास्नी, तँलाई आजै लगेर जान्छु। हिँड हिँड भनेको, चुप्प लाएर हिँड्न। कसले तँलाई बक ल।
आमा, आमा,
मेरी स्वास्नीलाई उचालेर माइत पठाउने होइन?
के भयो के भयो के भयो?
हेर्नु न, यो बिर्खेले म पाल्ने आउँदाखेरि बाटोमा जबरजस्ती गर्न खोज्यो, हतार हतार फुत्केर भाग्दाखेरि गाग्री पनि बाटोमा छुट्यो।
आ बिरे, के हो तेरो साला? हँ, मेरो बुहारी माथि आँखा लाउँछस्? तँलाई मेरो बुहारी भन्ने थाहा छैन?
थाहा त छ कि काकी, तर यो राधाले मेरी स्वास्नीलाई उचालेर माइत पठाई, अनि यो उमेरमा मलाई चाहिँ स्वास्नी चाहिँदैन कि? मेरो स्वास्नी खुरुक्क फिर्ता ल्याउनु पर्यो, नत्र कुरो बुझिहाल्नुहुन्छ नि काकी।
चुप चोडियो, तँ यहाँबाट जान्छस् कि घोक्रा निकालिदिउँ? हँ
ठिक छ, तपाईँले भनेर मात्रै जान्छु, नत्र।
यो जडिया बिर्खे त तेरो माइती गाउँले होइन होला नि है? तेरो नेत मलाई अस्ति नैदेखि थाहा थियो के, कहिले माइती गाउँले भनेर बाटो बाटोमा ठिटाहरूसँग लट्ठारेर बसेको छ। तँलाई जान्ने भएर यो बिर्खेको साइनलाई किन माइत पठाइछ? यो बिर्खेको साइनलाई माइत पठाएर बिर्खेसँग उठबस गर्न पाउँछु भनेर हो?
होइन आमा।
अझ होइन भन्छेस्? मेरो छोराले विदेशमा मरिमरि दुःख गरेर कमाएको पैसा कुम्ल्याउन पाकी छस्, अनि दुनियाँ नाठाहरूसँग लट्ठारेर हिँड्न पाकी छस्। हुँदा हुँदा त्यो जडिया यो घरसम्म आयो होइन? यसरी त मेरो घरमा डुङ डुङ गनाएर बस्नु पर्दैन। जाति सुन्तलीको